हामीसँग चारवटा विधेयक थिए, अति चारवटा विधेयक हामीले प्रतिवेदन तयार पारेर एकदम चारवटा रेडी बनाएर बसेका छौँ। बैठक हुँदाको चाहिँ एक हप्ताभित्र हामी छिटो पार्न गर्छौँ। तर यहाँबाट पास भएका गएर चाहिँ प्रतिनिधिसभामा थन्किएर बसेका छन्। हेर्नु, अब प्रतिनिधिसभाको समितिका बैठकै कोरम पुग्दैन, कहिले कहिले के हुन्छ, खोजेर तानेर ल्याउँदा पनि भइरहेको छैन। समस्या त्यहाँनिर पनि छ। एउटा ऐन कानुनकै समस्या भयो, हामीलाई काम गर्न बनाउनेतिरै पनि हाम्रो तदारुकतामा कमी आयो। अब अर्को चाहिँ अब तपाईँको सरकारले बनाउनेतिर तदारुकताको कमी पनि छ हामी सबैको। अब यो बैठक साँच्चै भन्नुहुन्छ भने मङ्सिरको फर्स्टतिरै र कार्तिकको अन्तिम अथवा मङ्सिर फर्स्टमै हो यो सदन बस्नुपर्छ। यो त यसलाई चाहिँ छलफलबाटै परिवर्तन गर्न जरुरी छ, नत्र भने हाम्रो हिजोको ह्याङओभर यहाँ एकात्मकता अघि कसले भन्नुभयो, यहाँ माथि एकात्मकता माथि होइन, अवसर पऱ्यो भने हामी, मैले भने नि, हामी एकात्मक राज्य सत्ताबाट प्रशिक्षित छौँ क्या, कर्मचारी पनि त्यही छौँ हामी, राजनीतिक दल पनि करिब करिब त्यहीँबाट आएको हुनाले तपाईँ मन्त्रालयमा जाँदा मन्त्रीहरूले काम गर्न चाहिँ सकिरहेको छैन, सचिवहरूसँग गयो सचिवहरूको एउटा खालको सोच छ, अर्कोतिर अर्को सोच छ। त्यसले गर्दा यसलाई परिवर्तनको निम्ति छलफल र बहस गरेर अलिकति मिक्स खालको एउटा चाहिँ बनाएर लिएर जाँदा नै ठिक हुन्छ भन्ने लागेको छ। सरकारमा जो गए पनि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि प्रदेशका मुख्यमन्त्रीदेखि हामी स्थानीय तहका सबै राजनीतिक दलका मान्छे हामी केमा कमी छ, हामीले बनाउनु पर्ने कुरा बनाउन सकिन्छ।